हेर्नुहोस् कुवेतको नजारा, समुद्रको छालसँगै बहिरहेछ कुवेतको नजारा। फेरि पनि स्वागत छ सम्पूर्णलाई मेरो आरएल सजन भ्लगमा। आजको यात्रा भन्ने फेरि पनि तपाईँहरूमाझ म भ्लग लिएर आउँदैछु र आजको सी साइड मालिया समुद्र साइड हुँदै आज बिन्दास तरिकाले म फर्किँदैछु, किनभने आजको यात्रा पनि मेरो एकदमै रमाइलो, एकदमै बवाल तरिकाले है। तपाईँहरू देखिहाल्नुभयो आजको यात्रा चाहिँ समुद्र ब्रिज हुँदै आजको यात्रा म जानेछु। एकदमै रमाइलो भ्लग आजको, बिन्दास छ। यहाँबाट क्रस भएर मैले कुवेत सिटीतर्फ जानुपर्ने हुन्छ। हेरौँ, यताबाट हुँदै सिधै समुद्र ब्रिज ठोकिनेछ र समुद्र ब्रिज ठोकिने बित्तिकै म भने समुद्रतर्फको यात्रा गर्दै जानेछु र घुम्दै घुम्दै जानेछु। आज रमाइलो गर्दै जाने हो है, मरिलानु केही छैन, बिन्दास तरिकाले जानेछ। सबैजनाले एकदमै मजा आउनेछ आजको भ्लग पनि, तपाईँले देखिहाल्नुभयो होइन। अब म टक्क यहाँबाट चाहिँ भरे समुद्र पारी आउँछु क्या। अनि यहाँ आइसकेपछि मैले तपाईँहरूलाई ब्रिज नदेखाएर हुँदै भएन होइन। हेर्नुहोस्, फेरि पर गएर युटर्न लिनुपर्ने भयो क्या मैले फेरि, किनभने यहाँ युटर्न छैन रहेछ, यसो केही छैन। यहाँबाट म परबाट युटर्न लिएर भए पनि फर्किन्छु, घुम्दै घुम्दै जानेछु, केही छैन। हेर्नुहोस् एकदमै बिन्दास है, एकदमै बवालको भ्यू देखिरहेछ, तपाईँहरूले देखिहाल्नुभयो होइन। कुवेतको नजारा, कुवेतको नजारा देखिहाल्नुभयो है, कुवेतको नजारा बवाल छ है। कुवेतको नजारा यही हो, सालमिया सी साइड पर्छ यो चाहिँ है। कुवेतको नजारा तपाईँहरूलाई मैले जरुर देखाउने छु है त। ल, कुवेतको सबै ठाउँको भ्लगहरू। एकदमै जाम छ गाइस, एकदमै जाम है, एकदमै जाम भएको गर्दाखेरि पनि मैले तपाईँहरूलाई भ्यू देखाउन सकिनँ। ठिकै छ, म तपाईँहरूलाई क्रस भएपछि देखाउने छु है त। फाइनल गाइस, इसारा त खुल्यो होइन, र पनि जामै छ। किन यस्तो जाम भयो है, म क्रस भएर जानुपर्ने है, मैले ऱ्याम लिनुपर्ने छ नि त, त्यही भएर चाहिँ मैले अलिकति कहाँ छ कहाँ छ इसारा त है, गिटी हुने भयो नि त आजको यात्रा। पहिला गाइस म चाहिँ लेफ्ट त भइसक्यो होइन, देखिहाल्नुभयो तपाईँहरूले होइन। कुवेत चाहिँ यस्तो छ कि उता घुमेर जाँदा पनि उस्तै देख्छ सिटी होइन, यता घुमेर आउँदा पनि उस्तै देख्छ क्या। एकदमै अचम्मको जस्तो लाग्छ मलाई चाहिँ कुवेतको यो कुवेतको सिटीको उयो चाहिँ लोकेसन चाहिँ। यताबाट घुम्यो उस्तो राम्रो देख्छ नि त होइन। अहिले म फर्केर तपाईँहरू दिन्छु, उतापट्टिको सिन पनि उस्तै देख्छ क्या, फेरि सेम टु सेम त्यस्तै लाग्छ तपाईँहरूलाई। हेर्नुहोस् अहिले एकछिनमा है त। ल, इसारा त खुल्यो तर यहाँ जाम भएर कि मैले यताबाट भाग्नुपर्छ। गाइस, किनकि ढिलो गर्नु हुँदैन, इसारा खुलेको बेला कहाँ त्यो ढिलो गरेर राख्नु हुँदैन। र सट्ट ऱ्याम लिएर चाहिँ म आफ्नो यात्रा लाग्छु। एकछिन ल, सेम टु सेम देख्छ क्या गाइस, यताको भ्यू र उताको भ्यू होइन सेम देख्छ क्या। हेर्नुहोस् त, बवाल देख्छ नि होइन, बवाल लाग्छ मलाई चाहिँ, किनभने यो बाटो है बिन्दास छ, एकदमै रमाइलो छ होइन, एकदमै रोमान्टिक लाग्छ यो एरिया चाहिँ है। टक्क कफी खाँदै घुम्ने होइन, मजाले आनन्द लिँदै होइन, बिन्दास तरिकाले घुम्ने ठाउँ हो नि त होइन। सो त्यही भएर मलाई चाहिँ इन्जोय लाग्छ। अनि आजको यो यात्रा होइन केही छैन, घुम्दै जाउँ होइन बिन्दास तरिकाले। देखिहाल्नुभयो समुद्र पुरै सी साइड है, एकदमै समुद्र छ यो। अब तपाईँहरूलाई देख्न हाल्नुभयो होइन, नाइटमा बवाल देख्छ, झन् भरे राति बवाल देख्छ है। तपाईँलाई नाइट भ्लगबाट पनि तपाईँलाई म देखाउने छु, टेन्सन लिनै पर्दैन होइन। र मलाई चाहिँ बिन्दास लाग्छ है यो चाहिँ। हेर्नुहोस् दामी देखिरहेछ, दामी देखिरहेछ गर्नेछु। र मैले अब सर जाँदैछौँ है, कोही माछा मारिरहेछ अनि एकदम स्पिड छैन है, किनभने स्लो छ। अनि यहाँ एकदम घुम्ने आउनेहरू चाहिँ क्या भिड देखेँ, यस छ घुम्नेहरूको पनि, घुमाइ घुमाइ गर्नेहरूको पनि ठाउँ।
ठाउँहरू छ होइन, प्लेसहरू छ। सो फाइनली हेर्नुहोस्, बवाल देखिरहेछ है, मलाई चाहिँ बवाल लागिरहेछ। हेर्नुहोस्, एकदमै रमाइलो आजको यात्रा, बिन्दास पनि छ। यो मेरो आइरल सजन भ्लगमा तपाईँले देखिहाल्नुहुन्छ होइन। हेर्नुहोस् कति आनन्द छ। पर गएर चाहिँ मैले एकछिन आराम गर्छु र एकछिन घुम्छु। पार्क घुम्ने मेरो पनि सोच छ है। अहिले यो भ्लग चाहिँ बनाइहालौँ न यताको चाहिँ भन्ने हिसाबको मेरो मनमा आएको मात्रै हो। सो त्यही भएर मैले पनि यहाँ छिरिहालेँ है, बनाइहालेँ। मलाई चाहिँ एकदमै मजा लाग्यो आज यहाँको यात्रा। भरे नाइट तपाईँहरूको नाइटको पनि म यही यात्रा आउनेछु र नाइटमा पनि तपाईँलाई मैले बवालसँगले चाहिँ नाइटको देखाउनेछु है त। हेर्नुहोस् त कति बवाल छ। यो चाहिँ पारी समुद्र है, फेरि यो पारी समुद्र हेर्नुहोस् त, यो समुद्र हो, पारीको समुद्र पनि छ नि त होइन, समुद्र हो। अनि अब यताको यो भयो, कुवेतको भयो, मालिया र सालमियाको रोड भयो। कति सफा छ होइन, रोड पनि हेर्नुहोस् न कति सफा छ, आनन्दको छ नि त होइन रोड पनि, आनन्दको रोड छ नि त होइन। अनि त्यही भएर चाहिँ बिन्दास तरिकाले लाग्यो क्या, आनन्द लाग्यो मलाई। लाइक सेम क्यामेरा हाने जस्तो हुन्छ क्या, कुनै कुनैको चाहिँ लाइट गाडीको त्यस्तो हुन्छ, क्यामेरा खिचेको जस्तै हुन्छ, झुकिन्छ पनि एकछिन क्यामेराले हानेको क्या भनेर। सो फाइनली गाइस म चाहिँ यहाँ एकछिन छिर्नु पऱ्यो र एकछिन घुम्नु पऱ्यो यो साइड पनि भन्ने मेरो सोच हो है। सब पार्किङ अरे पुरै छ है। एकछिन यहाँ छिरेर रमाइलो गरौँ न भन्ने मेरो सोच हो है। छिरेर टक्क रमाइलो गरौँ न भन्ने मेरो सोच, तर केही छैन रहेछ यहाँ त, घुम्ने ठाउँ पनि छैन रहेछ। ल छिरौँ यहाँबाट तलै उतैबाट क्रस गरौँ, यहाँ ठाउँ छैन घुम्ने, अर्को ठाउँ चाहिँ जाउँ बरु। यहाँ मलाई ठिक लागेन है, यहाँ मलाई ठिक लागेन गाइस, मैले यहाँबाट क्रस भएर गएँ, पारिपट्टि अर्कै ठाउँमा जान्छु म बिन्दास तरिकाले। बवाल लागिरहेछ, बवाल बवाल बवाल, आजको यात्रा बवाल छ। हेर्नुहोस् बिन्दास, आजको यात्रा बिन्दास छ। हेर्नुहोस् नाइटमा बवाल देख्छ नि त रोड त होइन, नाइटमा नाइटै देख्छ नि त हौ, बिन्दास तरिकाले यस्तो बवाल सिटी देख्छ नि त होइन। हेर्नुहोस् त कति बवाल छ, तर म चाहिँ परै जान्छु, यहाँ रोक्दिनँ म, सिटी साइडै जान्छु म चाहिँ। यहाँ हेर्नुहोस् कति आनन्दको बाटो छ, यात्रा छ, बवाल छ नि त, बवाल बवाल छ, एक बवाल छ यहाँको यात्रा। इसारा खुलिगयो है, इसारा खुलेपछि यात्रा गर्नैपर्छ, किनभने इसारामा छिट्टो बन्द हुन्छ नि त क्यामेरा। सो त्यही भएर खुल्ने बित्तिकै टाप दिइहालेको, दिमाग लगाइहालेको होइन, खुल्ने बित्तिकै दिमाग लगाइहालेको मैले चाहिँ। खुल्ने बित्तिकै दिमाग लगाएको हो। यहाँ पर पार्किङमा छिर्नु पर्यो, यो पार्किङमा छिरेर एकछिन घुम्नु पर्यो अनि सट्ट लाग्नु पर्यो निक्लेर। एकछिन घुम्छु, एकछिन घुम्नु पर्यो म पनि। तर बवाल लाग्यो मलाई चाहिँ। यो पार्किङ चाहिँ छ कि छैन है, यो पार्किङ रहेछ। ओके गाइस, म एकछिन घुम्छु अनि त्यहाँदेखि फर्किन्छ है त। ल, मलाई पनि एकदमै एकछिन घुम्नु मन लाग्यो, यतातिर आराम गर्नु मन लाग्यो।
आजको यो भ्लगमा मैले हानिदिएको छु है।
सो त्यही भएर घुमेपछि म फेरि तपाईँलाई निरन्तर भ्लग दिनेछु है त।
त्यो टाइम पनि यसरी हानिदिएको छु होइन। यो समुद्र चाहिँ यसरी आएको छ है त। सट्ट यो उता घुमाइ पनि यस्तै सिकेको छ होइन।
यसरी बबाल देख्छ होइन, अहिले यस्तो पनि यस्तै देख्छ, तपाईँले देख्नुहुन्छ भने होइन, यो चाहिँ बबाल लाग्छ है। कुवेत सिटी होइन, एकदमै घुम्ने पर्यटकीय क्षेत्र हो यो सबै होइन। अनि यस्तो घुम्न आएको छु म पनि होइन। अनि यो भ्लग सट्टा मैले भ्लग बनाउने मौका पाएको भनौँ न यो चाहिँ। हेर्नु यहाँ अरबी बच्चाहरू आउँदो रहेछ, एकदमै टुरिज्म एरिया हो नि त यो त होइन, नाइटमा। त्यो भएर पनि बबालै बस्ने खाने होइन रहेछ। र मैले चाहिँ दिमाग लगाएर म चाहिँ सट्टै आएर चाहिँ बनाइदिइहालेको होइन, एकदमै बिन्दास तरिकाले होइन। हेरौँ अबको यात्रा, अब म यात्रा गर्छु है, बाटोको तपाईँलाई देखाउने छु। यहाँ समुद्र जस्तो छ है, बबाल तरिकाले कति लामो छ समुद्र है, अब बिन्दास छ नि त होइन। ल तपाईँलाई म भ्लगमा यो जोइन गर्ने अवश्य है, भोलिपल्ट हेरेर मेरो भ्लगलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर साथ दिनु होला है त। र बबाल तरिकाले मैले यो बनाउने छु।
समुद्र पनि घुमिसक्यो होइन, एकछिन चिसो हावा खाइयो, तर ओभरै चिसो भयो है।
र म यात्रा गर्नेछु है त।
र बाटो लाग्यो अब म चाहिँ होइन, भरे फेरि ड्युटी। एकछिन टाइम पाएको बेला घुमिहालेको होइन, टाइम पाएको बेला दिमाग लाएर चाहिँ घुमिहाल्नुपर्छ घुम्ने ठाउँहरू होइन। मैले दिमाग लगाएको हो है, र घुमिसकेँ र बिन्दास तरिकाले म फर्केँ है। म अघि मैले यताको समुद्र सबै देखाएँ मैले। र खास चाहिँ मैले मेरो बेस्टो, मेरो दुईवटा नानीलाई, मेरो दुई भाइलाई चाहिँ मैले अलिकति देखाउनु पऱ्यो उज्यालो भन्ने हिसाबको मैले मेरो सोच थियो है। अनि अब दुई भाइ निदाइसकेछ नेपालमा है, टाइम पनि लस भइसक्यो होइन। अनि निदाइसकेछ, निदाइसकेपछि अब मैले देखाउनु पाएन दुई भाइको लागि चाहिँ। सो त्यही भएर म चाहिँ अब बाटो लाग्दैछु आफ्नो ओएतर्फ फर्किँदैछु होइन, किनभने एकदम चिसो छ नि त। चिसो भइसकेपछि त अनि गाह्रो हुन्छ नि त होइन, चिसोमा त म नै सक्दिनँ, एकदमै चिसो लाग्यो मलाई पनि होइन। सो फाइनली त्यही भएर म चाहिँ बाटो लागेँ अब। हेर्नुहोस् यस्तो चिसो छ है। सो त्यही भएर म नि अब हिँडेँ आफ्नो गन्तव्यतिर। र एकदमै आजको भ्लग बबाल नै हुनेछ र तपाईँहरूलाई मैले देखाइहालेँ होइन। अब भने म यात्रातर्फ छु गाइस, मेरो यात्रा यस्तै छ, बिन्दास तरिकाले बाटो अगाडि हेर्नुपर्छ होइन। सो यसरी अब चाहिँ म बाटो लागेँ। यस्तो छ ए कुवेतको नजारा है, तपाईँले देखाउनु भयो कुवेतको नजारा यस्तो छ। यो चाहिँ म अघि मालीमा थियो भने म लगभग अहिले कुवेत सिटी सालमियातिर आइपुगेँ जस्तो लाग्छ मेरो यो यात्रा हेर्दा चाहिँ होइन। अनि यस इन्जोय छ आजको यात्रा मेरो, बबाल नै भइरहेछ भनौँ न। ओके, अब भने यात्रा मेरो रह्यो बिन्दास है त। ल हेर्नुहोस् कति आनन्दले यात्रा गर्न पाइरहेछु एकदमै नाइटमा होइन, एकदमै नाइटमा आनन्दले यात्रा गर्दैछु। अनि यस्तो छ कुवेत सिटी आइसक्यो है। कुवेत सिटीको यो यात्रा चाहिँ अहिले म तपाईँलाई फेरि पनि म अरू भ्लगहरू देखाएर चाहिँ बिदा हुनेछु। हेर्नुहोस् कुवेत सिटीको नजारा बिचरा छ र बिस्तारै जानुपर्छ, त्यो स्पिड भन्ने क्यामेरा हान्छ होइन। हेर्नुहोस् एकदमै बवाल छ कुवेत टावर, देखाउनु भयो तपाईँले है। कुवेत टावर कति बवाल छ है, आनन्दको छ नि त होइन कुवेत टावर। हेर्नुहोस् कुवेत टावरको नजारा, कुवेत टावरको नजारा। ओके, यति भन्दै तपाईँहरू माझमा बिदा हुन चाहन्छु। हस्त दर्शक नमस्ते, फेरि पनि नेक्स्ट भ्लगमा भेटौँला बाचाको साथ। तपाईँहरू माझ बिदा हुँदै तपाईँहरूले कमसेकम मेरो आरएल सजन भ्लगलाई चाहिँ लाइक कमेन्ट सब्सक्राइब गरेर साथ दिनुहुन्छ होला भन्ने पूर्ण विश्वास साथ अब तपाईँहरू माझ बिदा हुन चाहन्छु। हस्त दर्शक नमस्ते, गुड बाई, लस्सो फ्याफुल्ला है त।